हल्का फुल्का पानी पर्न लागिरहेछ। सो त्यही भएर हल्का म चाहिँ यसो एक्सर्साइज गरेर बसिरहेको थिएँ बादलतिर। ल जिसकेँ दामी। What's up everyone, welcome to the vlog once again. अनि लङ टाइम भइसकेको थियो मैले भ्लगहरू युट्युबमा अपडेटहरू नदिरहेको। अनि के छ कसो छ होइन, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म नि एकदम गुड छु होइन। अनि आज चाहिँ म भ्लग खिच्न गइरहेको छु, किन भन्दा हाम्रो स्कुल चाहिँ बिदा भइसक्यो गाइस। अब बिदा हुन लागिसक्यो होइन, टु डे टु गो होइन बिदा हुनको लागि। अनि सो अब चाहिँ डेली रूपमा भ्लगिङ हानौँ कि भनेर सोचिरहेको छु, म हान्छु पनि। अनि त्यही भएर आज भ्लग खिच्न लागिरहेको थिएँ। तर वातावरण अहिले कस्तो छ भन्दा मौसमले हल्का च्यालेन्ज गरिरहेछ, पहिलाकै वर्षको जस्तो भइरहेछ होइन। अहिले दसैँ सुरुवात हुन लागिसक्यो, दसैँको महिना सुरुवात हुन लागिसक्यो। त्यही पनि दसैँको महिना सुरु भए तापनि पानी पर्न छोडेको छैन। बाहिर एकदम पानी पर्ला जस्तो भइसकेको छ, बाहिर निस्किने अब पानीले अलिकति हुन्छ नि डिस्टर्ब गर्छ। सो त्यही भएर म अहिले रुमको रुममै बसिरहेको छु। लङ टाइमपछि युट्युबमा भ्लगिङ गर्दा कस्तो कस्तो लागिरहेको छ यार, किन किन क्या मैले भ्लग स्लग यो क्यामेरा उठाएर होइन यस्तो भ्लग ट्राई नगरेर नै 3 मन्थ जति भयो युट्युबमा नहाले त्यति भएको थियो। युट्युबमा त्यो अन्तिम भ्लग मेरो त्यो सैलुङ एपिसोड होला, त्यो पछि मैले एउटा पनि भ्लग हालिनँ होइन। अनि त्यो पछि त खासै क्यामेरा चलाउनै बिर्सेँ गाइस मैले, मतलब यो मोबाइल हो अहिले त सुट गर्ने होइन भन्दा पनि त्यो टाइपको भयो मलाई चाहिँ। अब फेरि सुरुवात गर्नुपर्छ भ्लगिङहरू, प्याट्टापुट्टा प्याट्टापुट्टा भ्लगिङ गरिरहनुपर्छ है। अहिले बाहिरको सिन चाहिँ यस्तो छ, बाहिर चाहिँ प्याट्टापुट्टा लुगाहरू सुकाएको छ। अनि बाहिर यस्तो छ होइन, घामसाम लागेको छैन। अहिले चाहिँ गाउँतिरको हालचाल घामसाम लागेको छैन होइन, हल्का मधुरो मधुरो नै छ। अनि पानी पर्ला जस्तो भइरहेछ, पानी चाहिँ नपरे हुन्थ्यो। फुटबल खेल्न जाउँ भनेर सोचिरहेको छु आज पनि। अनि हल्का भ्लगमा पनि देखाउनु पऱ्यो नि त होइन गरेको क्रियाकलापहरू चाहिँ, त्यही भएर पानी चाहिँ नपरोस् सकेसम्म। So alright everyone, right now I am just going to playing football. अनि मलाई चाहिँ एउटा साथीले कल गर्यो अनि आइज नि त फुटबल खेल्न भन्यो। अनि मलाई यहाँ बस्दा बस्दा पनि हल्का बोर लागिरहेको थियो, अनि भ्लगमा पनि के देखाउने भन्ने भयो त। सो त्यही भएर म जान लागिरहेको छु फुटबल खेल्न। अरू चाहिँ त्यस्तै हो कि हो। अनि यहाँनिर चाहिँ मेरो लाइक हुन्छ नि यहाँ मासु पलाएको जस्तो के हो आइरहेछ कि यहाँनिर हेर्नु त यहाँनिर। अनि ड्याड ममले भन्नु भइरहेको थियो यो चाहिँ जन्म दाग हो भनेर, बट मलाई चाहिँ त्यस्तो लागिरहेको छैन। किन भन्दा यो एकचोटि थिएन क्या, हराइसकेको थियो अरे होइन, फेरि आयो है। तर यो वाइल्ड ठुलो आयो क्या पहिलाको भन्दा, मेन प्रब्लमै त्यही हो, पहिलाको भन्दा चाहिँ निकै ठुलो आइरहेछ यो। हल्का मलाई अप्ठ्यारो लागिरहेछ। अनि यहाँ नाकतिर नि आइरहेछ है, के के आउने आउने यार उमेर बढ्दै गएपछि। बाहिर निस्किसकेँ अनि अहिले म जान लागिरहेको छु फुटबल खेल्न है, अहिले नै भन्छ है मैले। अनि अरू कुरा के गाइस, यहाँनिर चाहिँ यो मेरो पछाडिको यो जुन रोड छ त, रोड चाहिँ एकदम त्यो एकदम हिलो हिलो छ है। अब रोडको कन्डिसन चाहिँ एकदमै खराब छ। अहिले बर्खाको महिना पनि भयो, प्लस पोइन्ट के भयो भन्दा सम्बन्धित निकाल चाहिँ हेरेन, मेन कुरा त्यही हो है, यो बनाउनु पर्ने हो। तर यस्तो छ यो रोडको हालत, यहाँदेखि परसम्म त्यस्तै त्यस्तै छ, खाल्टाङ खुल्टुङ खाल्टाङ खुल्टुङ होइन। कच्ची बाटोमा हुन त्यस्तै हो, बट भन्दा पनि एउटा हुन्छ नि त, यो चाहिँ अलि उ नै भयो क्या, अलि अप्ठ्यारो नै भयो है। झन् यो भोलि पर्सि खाल्टो हुँदै खत्तम हुन्छ। अनि अहिले चाहिँ म यहाँ प्रतीक्षालयमा आएर बसिरहेको छु, यहाँनिर राखिदिउँ क्यामेरा, प्रतीक्षालयमा आएर बसिरहेको छु। अनि मेरो साथीहरू चाहिँ आउँछु भनेर भन्दै थियो, अनि म चाहिँ अहिले आइसकेँ। अब ग्राउन्डतिरै जानु पर्ला जस्तो लाग्यो। अनि साथीहरूले चाहिँ मलाई के भन्यो भन्दा त ग्राउन्डमै गएर बस्दै गर, म आउँछु एकछिनमा भनेर भन्ने टाइपको कुरा गर्यो। अब एकछिन चाहिँ म यहाँ बस्छु, किन भन्दा अहिले ग्राउन्डमा गएर पनि के गर्ने यार, कोही हुँदैन है। एकछिन 5-6 मिनट यहीँ बस्छु, वेट गर्छु, अनि त्यो चाहिँ म जान्छु परतिर। मैले चाहिँ यो अर्को 7 प्लस ल्याएको थिएँ फोन, अनि यो फोनमा चाहिँ सब कुरा क्यामेराहरू दामी नै हुन्छ होइन आइफोन भनेपछि। अनि यसमा अर्को एउटा मलाई चित्त नबुझेको कुरा चाहिँ यसमा अडियो चाहिँ अलिक क्लियर अडियो नआउने रहेछ होइन, हल्का त्यो हावातिर चाहिँ डिस्ट्र्याक्ट टाइपको आउने रहेछ अडियोहरू नै। सो त्यही भएर चाहिँ हल्का मलाई भ्लग गर्न चाहिँ गाह्रै हुन्छ जस्तो लाग्यो।
अनि त्यहाँ देख्ने, त्यहाँ हेर्ने गाइस, दामी धानबारी छ त्यहाँनिर चाहिँ होइन। त्यहाँनिर चाहिँ दामी धानबारी छ। हल्का त्यहाँनिर पनि जम जस्तो लाग्यो होइन, हल्का धानबारी हो कि त्यो कोदो समथिङ त्यस्तै हो कि मलाई थाहा भएन होइन लिटरली। अनि अब त्यहाँनिर पनि जान्छु, अनि त्यहाँको नि हल्का सिनेमेटिक खिच्न मन लाग्यो क्या मलाई। सो त्यही भएर चाहिँ म जान लागिरहेको छु। म चाहिँ ट्याक्क माथि त्यो माथि रोडबाट चाहिँ यो ग्राउन्डसम्म आउने झर्ने ठाउँ छ क्या त्यहाँनिर एक ठाउँ। अनि त्यहाँबाट चाहिँ म आउँदै थिएँ आउँदै थिएँ होइन। अनि त्यहाँनिर वाटरफलको एक दुईवटा सर्ट लिएँ होइन, सिनेमेटिक सर्टहरू। अनि टक्क ग्राउन्डमा आउँदै थिएँ। अनि यहाँनिर चाहिँ यो डिल तल चाहिँ एउटा खोला छ क्या, यसको नाम चाहिँ खिम्ती खोला हो होइन। अनि यो खिम्ती खोला थियो। अनि म यतापट्टि ग्राउन्डमा थिएँ होइन। अनि मलाई चाहिँ होइन यो खिम्ती खोलाले क्या खतरा आवाजमा बोलायो क्या होइन, प्रज्वल यहाँ आइज भनेर खतरा आवाजमा बोलायो होइन। अनि म चाहिँ यहाँ आइपुगेँ। अनि अहिले चाहिँ म यो रिभरको र यो नेचरको होइन, नेचरको सरी नेचरको भन्छ, नेचरको दामी यो अक्सिजन लिएर होइन स्वच्छ वातावरणमा चाहिँ म टक्क रिभर साइडमा बसिरहेको छु। अनि त्यही हो, आजको दिन यस्तै यस्तै नै भयो। अनि अब चाहिँ केटाहरू आउँछ होला। अनि केटाहरू आएपछि हल्का फुल्का हामीले फुटबलहरू पनि खेल्नुपर्ने हुन्छ होइन। अनि त्यही हो, अहिले बसिरहेको छु यसरी टक्क ढल्केर बस्दिन्थेँ है। तर यो ढल्केर बस्दा पछाडितिर चाहिँ कुडोहरू छ कि यो डल्लो डल्लो टाइपको, त्यो डल्लो डल्लो टाइपको कुरोहरू चाहिँ टाँस्यो भने फेरि उक्किन लास्टै झ्याउ हुन्छ है। अस्ति नै बिहान म बिहान बिहान त अस्ति हुँदा त रेगुलरली आउँथेँ यहाँनिर हल्का एक्सर्साइज गर्नको लागि मर्निङमा। अनि अहिले चाहिँ टन्नै दिन भयो होइन लेफ्ट भएको। अनि त्यतिखेर नि कुडोहरू चाहिँ ओभर टाँसिन्थ्यो है, त्यो जुत्ताको त्यो लेसतिर हुन्छ नि त्यो टाइपको लाग्थ्यो कि कुरो एकदमै लाग्थ्यो। अनि मलाई चाहिँ यो फोनले चाहिँ हल्का अलिक उ गरायो क्या, अलिक टेन्सन गरायो। किन भन्दा यो हावा छ जुन हावाले गर्दा चाहिँ यो स्पिकरमा ठोकेर चाहिँ हल्का यो म बोलिरहेको छु होइन, ब्याकग्राउन्डमा चाहिँ यो स्या टाइपको त्यो टाइपको त्यो डिस्ट्र्याक्सन आइरहँदो रहेछ यो फोनमा चाहिँ। अनि त्यही भएर हल्का म चाहिँ दुःखमा छु। कुनै बेला त अब दामी दामी ठाउँहरूको बारेमा एक्सप्लेन गर्दा त यो टाइपको समस्या आयो भने त एकदम झ्याउ हुन्छ। सो मैले चाहिँ अब एउटा माइक लिने प्लानिङ गरिसकेँ अहिले भर्खरै होइन, लिउँ कि जस्तो लागिरहेको छ। Let's see के हुन्छ, लिन नि सक्छु म। त्यो पर एउटा ठाउँ छ, के ठाउँ हो त्यो ठाउँको नाम थाहा भएन। त्यो हल्का फुल्का घरहरू छ, यहाँ क्यामेरामा क्याप्चर भइरहेको छैन होला। त्यो घरतिर दामी खालको यो सनसेट हुन लागिरहेछ क्या, यस्तो बवाल देखिरहेछ यहाँबाट होइन। रियल क्यामेरा चाहिँ आँखा हो, आँखाबाट चाहिँ बवाल देखिरहेछ है। तपाईँहरू नि यहाँ भएको भए दामी देख्नुहुन्थ्यो, क्यामेरामा खासै क्याप्चर भएको छैन होला मेरो विचारमा। त्यहाँनिर बवाल आइरहेछ। अनि त्यो टाइपको चाहिँ यहाँ त्यो सिन चाहिँ हुन्छ नि, लाइक यहाँनिर भयो भने चाहिँ अझ एकदम बवाल हुन्छ जस्तो लाग्यो है। यहाँबाट हेरेर चित्त बुझाउनु परिरहेछ है, एकदम रमाइलो लागिरहेछ कि। त्यहाँनिर चाहिँ कस्तो छुट्टै टाइपको भाइब्स दिइरहेछ क्या यहाँबाट हेर्दाखेरि पनि।
अघिदेखि म चाहिँ कुरेको कुरै छु होइन, अनि साथीहरू पनि कोही आएन। अनि अहिले चाहिँ जस्ट मेरो साथीहरू भने चाहिँ को हो भन्दा यिनीहरू हो गाई चाहिँ यहाँ बसिरहेको छ होइन। यो बाख्राहरू गाईहरू मात्र छ यार, कोही छैन साथीहरू आएको है। ग्राउन्ड पुरै खाली छ, अरू बेला पनि भरिन त खासै होइन होइन, खासै खेलाडीहरू हुने त होइन भन्दा पनि ठिकठाकै हुन्थ्यो, तिन चारजना तिन चारजना खेलिन्थ्यो कहिलेकाहीँ होइन। बट आज मलाई बोलाउनु चाहिँ बोलायो जम्मा आज भनेर होइन, आउँछु भन्दै थियो तर अहिलेसम्म आएको छैन यार। कति बज्यो? 5 बजिसक्यो होला मेरो विचारमा है। कुरेको कुरै छ अघिदेखि, एक्लै छु, फोनमा चार्ज पनि सकिन लाग्यो। अनि हल्का फुल्का त खेलेको त देखाउनु पर्ने हो, तर केटाहरू कोही नआएर एकदमै झ्याउ भइरहेछ गाइस, नखेलेको देखाउन पाइन्छ होइन। ब्याट्री सकिन लागेको छ है, त्यही भएर मात्र अलिक टेन्सन भन्ने कुरा त। अनि त्यहाँनिर चाहिँ ऊ त्यो माथि चाहिँ होइन एकदम दामी ऊ छ क्या, के अरे क्लाउड छ होइन, क्लाउड पुरै यस्तरी गइरहेछ। क्लाउड भन्दा पनि त्यो त हुस्सु होला यार मेरो विचारमा, त्यो छ होइन। अनि त्यहाँनिर त्यस्तो खतरा गइरहेछ। हल्का म 10-15 मिनट त्यस्तै समथिङ वेट गर्छु होइन। अनि त्यहाँबाट पनि केटाहरू कोही आएन भने चाहिँ ब्याक टु my home, म चाहिँ घर जान्छु, किन भन्दा कुरेर मात्र बसेर पनि हुँदैन होइन। यहाँ हावा पुरै हावा लागिरहेछ, हावाले चिसोले भेट्ला फेरि भनेपछि भन्ने होइन, तर बसेर पनि काम छैन नि त। अब यत्तिकै बसेर झ्याउ मानेर होइन, कोही केटाहरू आएन भने त ल। भर्खर एउटा साथी चाहिँ मैले ठ्याक्कै त्यहाँनिर देखेँ होइन, टुई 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 हिँड्दै आउँदैछ। अब त्यो आएपछि चाहिँ अब भर्खर ठ्याक्कै कुरा मात्र गर्नु त्यसको हाजिर भयो होइन। मैले परबाट चाहिँ भिडियो बनाउनु अगाडि देखेको थिइनँ, अनि अहिले भर्खर चाहिँ ऊ पछाडि आउँदैछ है। एउटा साथी चाहिँ आयो, अनि अरू केटाहरू चाहिँ आएको छैन। हामी चाहिँ त्यसको पर्खाइमा बस्नुपर्ने हुन्छ जस्तो लाग्यो होइन। अब एक दुईजना आउनै बाँकी छ मेरो गाउँतिरको पनि, अनि यता एकामफेदीकै पनि छ। अनि यो ठाउँलाई चाहिँ एकामफेदी भन्छ, मेनली चाहिँ एकामफेदी ग्राउन्ड एकदमै प्रख्यात छ होइन। ग्राउन्ड चाहिँ फुटबल खेल्नको लागि एकदम ठुलो, एरिया पनि एकदम वाइल्डै ठुलो छ अरू ठाउँ हेरी जस्तो लाग्छ मेरो विचारमा। तल्लोपट्टि खोला छ, माथिल्लोपट्टि पनि पानीकै सतह छ। अनि यहाँनिर चाहिँ एउटा ग्राउन्ड बनेको छ होइन। अनि आज कोही केटाहरू नआउला जस्तो छ। के छ सुशान्त दोस्त, हल्ली चल्ली झन् त भने किजन भाइले मलाई कुरा कुरै पारिदिएर यार,
मैले भान्सालाई कल गरेको 3-4 चोटि भइसक्यो नउठाएको मासु।
कसम भने। सो साथी नै आइसक्यो मेरो, अनि तर अरू केटाहरू चाहिँ आएन। भान्जालाई मैले उता भेटिरहेको थिएँ, त्यो किन आएन भन्ने कुरा हो क्या।
के भन्थ्यो?
मैले सोध्न सोधेको भान्जा जाने होइन भनेको, अनि त्यो एकछिनमा आउँछ 4 बजीतिर फुटबल खेल्न भनेर भन्दै थियो।
प्रिजनलाई फोन गरेको त्यसको मम्मीले उता कि बाइकमा कि
आउँछ प्रिजन त पछाडि गइरहेको थियो, अँ हिँड्दै गइरहेको थियो। मैले ठ्याक्कै त्यसलाई चाहिँ उतै माथि भेटिरहेको थिएँ क्या, खै किन मलाई पनि बोलाउँथ्यो, कहाँ हिँडेको भनेर भन्दै थियो, अनि म यहीँ हो भनेर भनेको।
किन गएर
अब केटाहरू आउँछ होला एभ्री वान, अनि त्योपछि हामी फुटबल खेल्छु है।
भान्साले म जति फोन गरेको उठाउँदैन।
अनि आज चाहिँ फुटबलको भ्लग हुनेवालामा छ।
तिमी चाहिँ कहाँ आइपुग्यौ? तिमी कहाँ आइपुग्यौ भनेको? ल छिटो छिटो, ल छिटो छिटो।
मलाई चाहिँ खासै फुटबल खेल्न चाहिँ त्यस्तो आउँदैन यार, पहिलातिर हल्का फुल्का खेलिन्थ्यो, अझै चाहिँ त्यस्तो खेलिँदैन। सो त्यही भएर पनि खासै आउँदैन। त्यहाँ एकजना किपर, यहाँ दुईवटा प्लेयर, हल्का प्र्याक्टिस म्याच हुँदैछ है। सो मैले मेरो क्यामेराम्यान भेटिसकेको छु, अनि हामीसँग चाहिँ यो भाइ छ। तिम्रो नाम के हो कान्छा?
सरोज भण्डारी।
सरोज के? सरोज भण्डारी। आज तिमी मेरो क्यामेराम्यान ल, आज हामी फुटबल खेलेको खिच ल, कि तिमी नि खेल्ने हो फुटबल? हँ खेल्न आउँछ? त्यसो भए त खेल्नुपर्छ। एकछिन चाहिँ समाधान ल क्यामेरा। सो मेरो क्यामेराम्यान चाहिँ अहिलेको लागि यो भाइ छ है। एकछिन हो त्यसरी गर ल। हाम्रो खेल चाहिँ फाइनली स्टार्ट भइसकेको छ, अनि हामी 6जना छौँ, अनि एक एक टिममा तिन तिनजना। सो अब हाम्रो चाहिँ यो टिम छ, मेरो टिममा चाहिँ यो र यो भयो, अनि उता त्यो टिमहरू छ। अनि अब हामीले चाहिँ गेम स्टार्ट गर्नुपर्ने हुन्छ होइन। बल चलिसकेको छ, मिनी कोच छ है, फेरि यो सानसानो कोच छ, सरी पोस्ट छ होइन। अनि अब खेल्न लागिरहेछौँ। ओइ निकाल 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 भाइ, निकाल्ने यार, जा जा प्लिज जा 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 अगाडि जा त। ल गोल हान्छ। यहाँनिर चाहिँ पेनल्टी सुट आउट कार्यक्रम हुँदैछ, हामी यहाँ छौँ। अनि भाइ यता हेरेको रहेछ, हाँस्ने एकचोटि फेरि भाइ। हामीले चाहिँ एक गोल हानिसकेको छौँ र हाम्रो नियम चाहिँ छ 1 गोल 25 पुसअप होइन केटाहरू पुरै। ए लाउरी भन्ने होइन केटा हो,